जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरे पनि अहिलेसम्म निर्वाचनको माहौल बनिसकेको छैन। पछिल्लो परिस्थितिमा निर्वाचनको विकल्प नभएकोमा एकमत भए पनि निर्वाचन हुनेमा प्रमुख तीन दल नै सशङ्कित छन्। सरकारले नै निर्वाचन गराउन नचाहेको आरोप दलहरूले लगाइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि निर्वाचन आयोगका पदाधिकारीहरूले राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गरे। निर्वाचनको वातावरण बनाउनकै लागि प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई जेनजीसँगै राखेर छलफल चलाइन्। यसले सरकार, दल र जेनजी बीचको त्रिपक्षीय छलफलले संवादहीनताको अन्त्य भएको छ। तर जेनजी सहितको यो संवादमा एमाले सबै दलहरूभन्दा फरक देखियो। सरकार र संसद विघटनप्रति असन्तुष्ट एमाले जेनजीको संवादमा पनि उही कुरा दोहोऱ्याएको छ। साथै सरकारले गरेका पछिल्ला निर्णयहरूप्रति पनि एमालेको असन्तुष्टि छ।
निर्वाचनको तर्फ मुलुकलाई लैजान पर्ने हो, राज्यका सारा स्टेट मेसिनरी त्यसतर्फ परिचालन गर्न पर्ने हो। सरकारको नेतृत्वको, सरकारका मन्त्रीजीहरूको भूमिका, व्यवहार, क्रियाकलाप त्यसतर्फ उन्मुख हुन पर्ने हो। चुनावी सरकार हो, तर चुनावी सरकारको ध्यान हिजो पहिलाका सरकारले गरेका निर्णयहरूलाई खारेज गर्ने, राजदूतहरू फिर्ता बोलाउने, लाइक माइन्डेडहरू आफ्ना आफ्ना ठाउँहरूमा नियुक्ति भर्ती गर्ने, यो पथबाट जान खोजेको हामीले महसुस गरिरहेका छौँ। त्यसकारण सरकारको मेनुमा निर्वाचन परेको छैन।
निर्वाचनबाट एमाले नभाग्ने बैठकमा सहभागी एमाले नेता बर्तौलाको भनाइ छ। तर सरकारको कदम निर्वाचन गर्नेतर्फ नभएको उनको तर्क छ। जेनजीको माग सम्बोधन गर्नका लागि पनि संसद चाहिने भएकाले संसद पुनर्स्थापना गर्नुपर्ने आफूहरूको मत रहेको बर्तौला बताउँछन्।
संसदबाटै सर्वदलीय हामीले सरकार बनाउन सक्छौँ, त्यही भित्रबाट सर्वपक्षीय सरकार निर्माण गर्न सक्छौँ, त्यही सरकार मार्फत नै जेनजीका भावना, आकाङ्क्षा, धारणाहरूलाई सम्बोधन गरेर जान सक्छौँ। संविधानका केही विषयहरूलाई परिमार्जन गर्न संशोधनको विधि पनि अवलम्बन गर्न सक्छौँ र निश्चित समयभित्र ताजा जनादेशका लागि हामी अगाडि बढ्ने त्यो पथबाट जान सक्छौँ। यसको एउटै मात्र विकल्प, एउटै मात्रै आधार भनेको संसदको पुनर्स्थापना हो।
सरकार, राजनीतिक दल र जेनजी बीचको त्रिपक्षीय बैठकमा निर्वाचनका लागि सबै दलहरू सहमत देखिँदा एमालेको संसद पुनर्स्थापनाको अडानले जेनजीहरूलाई पनि चिडाएको छ। खास गरी एमाले जेनजी विद्रोहलाई स्वीकार नगरेको उनीहरूको बुझाइ छ। त्यसैले दलहरूसँगको बैठकमा पनि जेनजी प्रतिनिधिहरू प्रतिवादमा उत्रिए।
छोटोमा भन्दा बहाना हो त्यो त तपाईँ हामी आम मान्छेले नै बुझ्ने कुरा हो। चुनाव नहुने बाटोमा सरकार छ भन्ने ग्यारेन्टी उहाँको के हो त? हामीले हिजो पनि भन्यौँ, उहाँको कुरो के मात्रै हो, केमा फोकस हो भने कसरी हुन्छ, कुन बहाना गरेर हुन्छ संसद पुनर्स्थापना गर्ने भन्ने हो र पुरानै नियतिमा मुलुकलाई फेरि फर्काउने भन्ने हो। अब मुलुक अघि बढिसकेको छ, पछि फर्कन मुलुक सक्दैन।
कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचन गराउनका लागि जेनजीहरूको माग पनि सम्बोधन गर्नुपर्ने बाध्यता छ। जेनजीलाई खुसी पार्न भ्रष्टाचारका फाइलहरू खोल्नुका साथै तत्कालीन समयमा गरिएका राजनीतिक नियुक्ति उल्टाउने काम सरकारले गरिरहेको छ। राजदूत फिर्ता लगायतका निर्णयप्रति पनि एमाले असन्तुष्टि जनाएपछि सरकारले फिर्ता गरिएका देशमा तत्काल राजदूत नपठाउने जनाएको छ।
सरकारले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भनिसक्नु भएको छ भने सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन।
कुनै पनि शक्तिले ढाल्न नसक्ने बताउँदै आएका ओली जेनजी आन्दोलनले प्रधानमन्त्रीको सरकारी निवासबाटै ज्यान जोगाएर भाग्नु पर्यो भने सत्ताच्युत नै भए। त्यसैले सत्ताच्युत हुनुपरेको पीडाका कारण एमाले वर्तमान सरकार नै असंवैधानिक भन्दै दबाब बढाउने पक्षमा रहेको छ। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्चले कस्तो फैसला गर्छ त्यो त बाँकी नै छ। विगतमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने जस्ता एमाले हटकै कारण जेनजी विद्रोह भयो। अहिले पुनः संसद पुनर्स्थापनाको एमाले हटले वातावरण झनै बिग्रिने अवस्था बन्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।